आरजूबाट के अपेक्षा गर्नुहुन्छ तपाईँ? भ्रष्टाचार। अनि केपीबाट के अपेक्षा गर्नुहुन्छ तपाईँ? त्यस्तै भ्रष्ट भ्रष्ट जम्मै आउँछन्। अब भ्रष्टाचारको पालो पुर्याउने हो यो। गणेशमानको छोराले पनि खानु परेन त्यत्रो, मलाई जानकारी छ। 1 नम्बर काठमाडौँ क्षेत्र नम्बर 1 मा केपी ओलीसँग 8 करोड रुपियाँ भोट किनेर जितेको यो मान्छे, 8 करोड। यो प्रकाशमान सिंह गीत दिदी रिता वैद्य बाल मन्दिरको जग्गा खाने। हिजो राजा महाराजाका बुबा बडा महारानी हुँदाखेरि त्यो बाल मन्दिरको एक थोपो जग्गा हिनामिना भएको थियो? थिएन। केपी शर्मा ओलीलाई लोकतन्त्र किन चाहिएको रहेछ गिरिबन्धु खानलाई? माधव नेपाललाई लोकतन्त्र किन चाहिएको रहेछ तपाईँ ललिता निवास खानलाई? यो व्यवस्थामा ठोरीमा जन्मेका रामलाई प्रधानमन्त्री बनाइदिनुहोस्, ठोरीमा जन्मेका रामलाई मन्त्री बनाइदिनुहोस्, कृष्णजीलाई मन्त्री बनाइदिनुहोस्, केपी शर्मा ओली, शेरबहादुर र प्रचण्डभन्दा बढी भ्रष्ट हुन्छ। संशोधन यो यसको जगैदेखि काम लाग्दैन।
पुरै संविधानै फ्याल्नुपर्छ त्यसो भए।
विदेशीले बुलाइदिएको, विदेशीले बोकाइदिएको भारी, यसलाई भ्रम सिर्जना गर्ने, चुचे नक्सा ल्यायौँ भने नेपालीले चुचे नक्सा बोकेर हिँडे भयो त। निर्वाचन गऱ्यौ, त्यहाँ स्थानीय निकाय निर्वाचन गऱ्यौ, जनगणना गऱ्यौ, जग्गा नाप्न गयौ, जम्मै जनतालाई भ्रम सिर्जना गर्ने। अनि उही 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 भन्नुहोस् न, सुरुङ युद्ध भनेको भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादसँग लडौँ भनौँ, एजेन्ट उसैकै छ।
जस्तो मैले एउटा कुरो अहिले नयाँ कुरो आयो भर्खर म जोड्न चाहेँ। काङ्ग्रेसले चाहिँ अब सरकारको नेतृत्वमा प्रकाशमान सिंहको सरकारको नेतृत्व पठाउने र त्यसमा आरजु देउवालाई पनि मन्त्री बनाउने प्रस्ताव राखेछ
के हुन्छ हौ तपाईँ? के भयो त? प्रकाशमानले भयो के हुन्छ हो?
हैन? आरजु देउवा पनि त मन्त्री बन्ने भयो।
अब उनले खानु परेन, भ्रष्टाचार गर्नु परेन, के हुन्छ त? मैले भने नि, कान्छा मामाको यो गति, जेठा मामाको यो गति, कान्छा मामाको के अरे भाङ्राको धोती भन्छ नि। केपी शर्मा ओली ठाउँमा अनि यस्तै यस्तै भ्रष्ट जानु परेन, देशद्रोही पालो पुर्याउने होइन। प्रकाशमानले खानु परेन गणेशमानको। गणेशमानलाई प्रजातन्त्र किन चाहिएको रहेछ भन्दाखेरि रिता वैद्यलाई बाल मन्दिर खान चाहिएको रहेछ। खोइ त्यो बाल मन्दिरको मुद्दा? अनि यो सुनकाण्डमा एक महिना हाउस बन्द भयो नि, त्यो प्रतिवेदन दियो नि, त्यो प्रतिवेदन किन कार्यान्वयन हुँदैन? कृष्णबहादुर महरा कहाँ गए? अरुण चौधरी कहाँ गए? किन मुद्दा चल्दैन?
कृष्णबहादुर महरा त अहिले अस्वस्थ भएर घरमा रेस्ट गरिरहनु भएको छ भन्ने छ नि।
अनि के अस्वस्थ नहुनेलाई मुद्दा लाग्दैन? कुन अस्वस्थ? कि चिनकोबाट फेरि सुन तस्करी गर्दैछ यो मान्छेले?
जस्तो
अनि उपराष्ट्रपतिको छोरोको धन्दा के रहेछ?
त्यो त सामाजिक,
रामबहादुर थापा बादलको छोराको धन्दा के रहेछ?
त्यो त दुनियाँलाई थाहा छ।
प्रचण्डका छोराको धन्दा के थियो? अपराधीले, बाउ अपराधी, छोरो पनि अपराधी।
अघि हामीले यो समग्रमा कुरा गरिरहँदाखेरि अब नयाँ सरकार समीकरणको कुरा पनि सुरुमा जोडेका थियौँ। अब यो समय संवादको लगभग अन्त्यतिर पनि छ, अन्त्यमा पनि जोड्न चाहे। जस्तो यो सरकारको बन्ने गतिविधि सबै कुराहरू त यहाँले प्रश्न पारिसक्नुभयो। जस्तो अहिले पनि मन्त्रीमण्डलमा समावेश हुनको लागि काङ्ग्रेस र एमाले नयाँ पिँढीका युवालाई मन्त्री बनाउँछन् कि भनेर एक किसिमको आशा पनि छ, त्यो आशा जीवित छ होइन?
कि बेकार
तर यो मन्त्रीमण्डललाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ अबका आउने मन्त्रीमण्डलमा?
होइन। मैले यो व्यवस्थामा ठोरीमा जन्मेका रामलाई प्रधानमन्त्री बनाइदिनुहोस्, ठोरीमा जन्मेका रामलाई मन्त्री बनाइदिनुहोस्, कृष्णजीलाई मन्त्री बनाइदिनुहोस्, केपी शर्मा ओली, शेरबहादुर र प्रचण्डभन्दा बढी भ्रष्ट हुन्छ। गणेशमानको छोराले पनि खानु परेन त्यत्रो, मलाई जानकारी छ। 1 नम्बर काठमाडौँ क्षेत्र नम्बर 1 मा केपी ओलीसँग 8 करोड रुपियाँ भोट किनेर जितेको यो मान्छे, 8 करोड 2 किस्तामा बुझाएको छ प्रकाशमान सिंहले।
प्रकाशमान सिंहले।
अनि पैसा असुल गर्नु परेन।
जस्तो पछिल्लो समयमा
चुनाव अगाडि पनि गएको छ केपीसँग, चुनाव जितेर पनि गएको छ पैसा बुझाउन।
जस्तो तपाईँलाई पनि जानकारी होला, पछिल्लो समय भुटानी शरणार्थीमा आरजु राणा देउवाको नाम अग्रणी भूमिकामा आउँछ। उहाँ नै मन्त्री बन्दाखेरि नागरिकले कस्तो डेलिभरी पाउँछन् होला जस्तो लाग्छ उहाँबाट?
हो, त्यसपछि मैले भने प्रमाणित भयो नि त। तपाईँले जे सोध्नुभयो मैले यही भनेको थिएँ नि, अपराधीका देशमा ठुला ठुला अपराधी मन्त्री हुन्छन्, प्रधानमन्त्री हुन्छन्। यो प्रकाशमान सिंह गीत दिदी रिता वैद्य बाल मन्दिरको जग्गा खाने। हिजो राजा महाराजाका बुबा बडा महारानी हुँदाखेरि त्यो बाल मन्दिरको एक थोपो जग्गा हिनामिना भएको थियो? थिएन। केपी शर्मा ओलीलाई लोकतन्त्र किन चाहिएको रहेछ गिरिबन्धु खानलाई? माधव नेपाललाई लोकतन्त्र किन चाहिएको रहेछ तपाईँ ललिता निवास खानलाई? हेर्नुहोस् त। अनि माधव नेपाललाई अर्को पनौती खान रहेछ पतञ्जली।
तर उहाँहरूले त अहिले के पनि भनेको छन् भन्दाखेरि काङ्ग्रेस एमालेको नयाँ सत्ता समीकरणले अब हामी संविधान संशोधन गर्छौँ र जनतालाई डेलिभरी दिन चाहन्छौँ भनेका छन्।
हो, के गर्ने परेन। तपाईँको यो क्यामेरा यसले फोटो पनि खिच्दैन, यसले बोली पनि रेकर्ड गर्दैन। तपाईँ पत्रकारिता चल्छ? अब के गर्नु पर्यो? यसलाई बनाएर चल्दैन, अब फ्याँक्दिने। योभन्दा त पुरानो पुरानो क्यामेरा राम्रो रहेछ, नयाँ होला भनेर गजब झुक्क्याएर ल्याए नयाँ क्यामेरा, यसले त फोटो पनि खिच्दैन। अब कि पुरानो क्यामेरातिर जाने कि नयाँ मोडलको क्यामेरा लिएर आउने? प्रकाशमानबाट के अपेक्षा गर्नुहुन्छ तपाईँ? मर्ने बेलामा हरियो काँक्रो। अनि आर्जुबाट के अपेक्षा गर्नुहुन्छ तपाईँ? भ्रष्टाचार। अनि केपीबाट के अपेक्षा गर्नुहुन्छ तपाईँ? त्यस्तै भ्रष्ट भ्रष्ट जम्मै आउँछन्। अब भ्रष्टाचारको पालो पुर्याउने हो यो। त्यसैले यो संविधान अन्तर्गत भारतको प्रधानमन्त्री मोदीलाई ल्याएर प्रधानमन्त्री बनाइदिनुहोस्, भ्रष्ट हुन्छ।
तर संविधान संशोधनको विषय जसरी उठेको छ, यी कुरामा चाहिँ के के कुराहरू संशोधन गर्न आवश्यक जस्तो लाग्छ यहाँहरूलाई, तपाईँको वरिष्ठ अधिवक्ता भएको कारणले गर्दाखेरि?
होइन, एउटा कस्तो छ भने यो एउटा संशोधन यो यसको जगैदेखि काम लाग्दैन।
पुरै संविधानै फ्याल्नुपर्छ त्यसो भए?
विदेशीले बुलाइदिएको, विदेशीले बोकाइदिएको भारी।
ए यो संविधान विदेशीले बोकाइदिएको,
अब 12 मुद्दे कसले गरौँ त?
त्यो त भारतले गर्यो,
भारतले गर्यो। अनि संविधान कसले बनायो? भारतले।
त्यो त नेपाली नेताहरूले बनायो भन्छ नि त।
नेपाली यिनीहरूले ल्यायौँ भन्छन् नि, बनायौँ भन्छन्।
ए यिनीहरू चाहिँ त्यो भारतले बनाएको यिनीहरूले ल्याएको हो।
यिनीहरूले आफै भन्छन् संविधान ल्यायौँ ल्यायौँ। अनि हिन्दीबाट नेपाली अनुवाद गरेर ल्याए।
ए
हिन्दीमा उसले पठाइदियो या नेपाली बनाइदिए? भाषा हेर्नुहोस् त, यो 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 सिकारु लेखनदासले लेखे तमासु जस्तो छ यो
त्यही भएर दुई दुई तीन तीनचोटि होइन। फेरि तपाईँ त संविधान लेख्ने मान्छे पनि हो होइन?
हो। अनि यी औँठा चापले
अब तपाईँले नै यो व्यवस्था नै ठिक छ,
4 लाख रुपियाँ तपाईँले बुझाउनुपर्छ। के पाउनुभयो तपाईँले यो व्यवस्थाबाट?
हामीले त ऋण मात्रै पाएका रहेछौँ।
ऋण मात्र पायौँ। के सडक राम्रो छ? छैन। गाडीमा हिँड्नुभयो, कुन दिन लगाएर खोलाले बगालेर भड्खामा पुर्याइदिन्छ थाहा छैन।
सडक त यहाँ स्थानीय सरकारले बनाउँदा पनि सडक विभागले बनाउन दिँदैन।
बनाउँदैन, उनीहरूको त्यहीँ लाप्पा चलाएको छ, त्यहाँ लगाएको नि लाप्पा खेल्न।
त्यो खेलो चाहिँ के रहेछ फेरि?
यो जम्मै लुटको खेलो हो। यिनीहरूलाई चाहिँ बालेन आएर काठमाडौँ नगरपालिका एमाले जितेको भए ठुलो गाई हुन्थ्यो यसको, 3 पाती दुध दिने गाई। भ्रष्टाचारको अखडा थियो, खान पाएनन्। बालेनले खाएको छ खाएको छैन भगवान् जानुन्, तर एमालेका छाउराले खान पाएनन् झोलेले। अनि रिस उठ्यो उनीहरूलाई। अनि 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 न्यु रोडको चाहिँ तपाईँको सडकमा लाप्पा खेल्न थाले। सङ्घीयता हो भने, स्थानीय सरकार हो भने स्थानीय सरकारले आफ्नो बाटो बनाउन पाउँदैन। कुन कुन सङ्घीयता आयो यो देशको? के लुटको सङ्घीयता? प्रदेशको हेर्नु सरकारको हालत, स्थानीय निकायका कतैजना मान्छे जेलमा छन्। कानुन बमोजिम अनुसन्धान हुने हो भने एउटा पनि राजनीतिक बाहिर बस्दैन, जेलमा हुन्छ जम्मै जम्मै जम्मै।
सबै जेलमा
हेर्नुहोस् त, 18-20 वर्षदेखिको बजेट यिनीहरूले कहाँ लगानी गरे, कहाँ देखाउनुहुन्छ? 100वटा ठाउँमा जम्मै खाए। त्यसैले प्रणाली संविधान पनि काम लाग्दैन, नेता पनि काम लाग्दैन, पार्टी पनि काम लाग्दैन।
नेपालका नेता, संविधान, यो प्रणाली।
पार्टी किन, संविधान किन काम लाग्दैन? अपराधीले अपराध गर्न र अपराध गर्नबाट बच्नलाई बनाएको संविधान। अपराधी अहिले मैले भने कोही हो त, अब भने न माधव नेपाललाई ललिता निवासमा बचाएपछि पोखरामा गएर प्रचण्डले के भाषण गर्यो?
यहाँले आज एउटा गम्भीर कुरा गर्नुभयो है अधिवक्ताज्यू,
बल्ल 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 माधव नेपाललाई र बाबुरामलाई बचाए। उनी अपराध कसले अन्तिममा सही कसले गर्यो त्यो जग्गा जानेमा? माधव नेपालले।
त्यो त माधव नेपालकै पालामा भएको छ।
अनि अनि कसलाई मुद्दा लाग्यो? टिप्पणी उठाउनेलाई। दोष कसको? निर्णय गर्नेको कि टिप्पणी उठाउनेको
नेपालमा त सिस्टमै त्यही छ नि, ठुला सचिवलाई समाउँदैन, प्रहरीको ठुलो एउटा चाहिँ पदाधिकारीलाई अधिकारीलाई समाउँदैन, तर
हो? त्यही त मैले भने त, हो त्यसैले त काम लागेन भने, त्यसैले त यो व्यवस्था काम लागेन भने नि त मैले।
भन्सारमा एउटा 5 रुपियाँ 10 रुपियाँ चाहिँ
हो, भ्रष्टाचारको मुहान माथि हुन्छ। तपाईँको धारोमा पानी सफा खाने हो, सफा गर्ने हो भने मुहान सफा गर्न जानुहोस् पहिले।
एउटा खरिदारलाई समाएर, सुब्बालाई समाएर
हो, अब ललिता निवासमा देख्नुभयो नि त, खरदार सुब्बा कर्मचारीलाई समायो, नेता महान क्रान्तिकारी हो, सदाचारी। अनि त्यही कारणले मैले भनेको नि त, यो व्यवस्थाले काम गरेन।
अधिवक्ताजी, मैले यहाँलाई अलिकति पछाडि फर्काउन चाहेँ। अघि हामी
कान्छा मामाको यो गति, जेठा मामाको यो गति, कान्छा मामाको के अरे भाङ्राको धोती भन्छ नि। केपी शर्मा ओली ठाउँमा अनि यस्तै यस्तै भ्रष्ट जानु परेन, देशद्रोही पालो पुर्याउने होइन। प्रकाशमानले खानु परेन गणेशमानको। गणेशमानलाई प्रजातन्त्र किन चाहिएको रहेछ भन्दाखेरि रिता वैद्यलाई बाल मन्दिर खान चाहिएको रहेछ। खोइ त्यो बाल मन्दिरको मुद्दा। अनि यो सुनकाण्डमा एक महिना हाउस बन्द भयो नि, त्यो प्रतिवेदन दियो नि, त्यो प्रतिवेदन किन कार्यान्वयन हुँदैन? कृष्णबहादुर महरा कहाँ गए? अरुण चौधरी कहाँ गए? किन मुद्दा चल्दैन?
कृष्णबहादुर महरा त अहिले अस्वस्थ भएर घरमा रेस्ट गरिरहनु भएको छ भन्ने छ नि,
अनि के अस्वस्थ नहुनेलाई मुद्दा लाग्दैन? कुन अस्वस्थ? कि चिनकोबाट फेरि सुन तस्करी गर्दैछ यो मान्छेले।
जस्तो
अनि उपराष्ट्रपतिको छोरोको धन्दा के रहेछ?
त्यो त सामाजिक,
रामबहादुर थापा बादलको छोराको धन्दा के रहेछ?
त्यो त दुनियाँलाई थाहा छ।
प्रचण्डका छोराको धन्दा के थियो? अपराधीले, बाउ अपराधी, छोरो पनि अपराधी।
जस्तो अघि हामीले यो समग्रमा कुरा गरिरहँदाखेरि अब नयाँ सरकार समीकरणको कुरा पनि सुरुमा जोडेका थियौँ। अब यो समय संवादको लगभग अन्त्यतिर पनि छ, अन्त्यमा पनि जोड्न चाहे। जस्तो यो सरकारको बन्ने गतिविधि सबै कुराहरू त यहाँले प्रश्न पारिसक्नुभयो। जस्तो अहिले पनि मन्त्रीमण्डलमा समावेश हुनको लागि काङ्ग्रेस र एमाले नयाँ पिँढीका युवालाई मन्त्री बनाउँछन् कि भनेर एक किसिमको आशा पनि छ, त्यो आशा जीवित छ होइन।
कि बेकार
तर यो मन्त्रीमण्डललाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ अबका आउने मन्त्रीमण्डलमा?
होइन। मैले यो व्यवस्थामा ठोरीमा जन्मेका रामलाई प्रधानमन्त्री बनाइदिनुहोस्, ठोरीमा जन्मेका रामलाई मन्त्री बनाइदिनुहोस्, कृष्णजीलाई मन्त्री बनाइदिनुहोस्, केपी शर्मा ओली, शेरबहादुर र प्रचण्डभन्दा बढी भ्रष्ट हुन्छ। गणेशमानको छोराले पनि खानु परेन त्यत्रो, मलाई जानकारी छ। 1 नम्बर काठमाडौँ क्षेत्र नम्बर 1 मा केपी ओलीसँग 8 करोड रुपियाँ भोट किनेर जितेको यो मान्छे, 8 करोड 2 किस्तामा बुझाएको छ प्रकाश मानसिंहले।
प्रकाश मानसिंहले
अनि पैसा असुल गर्नु परेन?
जस्तो पछिल्लो समयमा
चुनाव अगाडि पनि गएको छ केपीसँग, चुनाव जितेर पनि गएको छ पैसा बुझाउन।
जस्तो तपाईँलाई पनि जानकारी होला, पछिल्लो समय भुटानी शरणार्थीमा आरजु राणा देउवाको नाम अग्रणी भूमिकामा आउँछ। उहाँ नै मन्त्री बन्दाखेरि नागरिकले कस्तो डेलिभरी पाउँछन् होला जस्तो लाग्छ उहाँबाट?
हो, त्यसपछि मैले भने प्रमाणित भयो नि त। तपाईँले जे सोध्नुभयो मैले यही भनेको थिएँ नि, अपराधीका देशमा ठुला ठुला अपराधी मन्त्री हुन्छन्, प्रधानमन्त्री हुन्छन्। यो प्रकाश मानसिंह दिदी रिता वैद्य बाल मन्दिरको जग्गा खाने। हिजो राजा महाराजाका बुबा बडा महारानी हुँदाखेरि त्यो बाल मन्दिरको एक थोपो जग्गा हिनामिना भएको थियो? थिएन। केपी शर्मा ओलीलाई लोकतन्त्र किन चाहिएको रहेछ गिरिबन्धु खानलाई? माधव नेपाललाई लोकतन्त्र किन चाहिएको रहेछ तपाईँ ललिता निवास खानलाई?
2 र 3 आम मानिसहरूलाई के छ भने, किनभने धेरै आम मानिसहरूले चाहिँ यो संविधान अध्ययन गर्नुभएको छैन, यो संविधानको ज्ञान छैन। अनि अब हामीले भनिरहेका छौँ 2 अनुसार हुनुपर्थ्यो, 76को 3 अनुसार हुनुपर्थ्यो भन्ने छ। तर त्यसमा ठ्याक्कै व्याख्या चाहिँ के छ, आम मान्छेले बुझ्ने भाषा चाहिँ के छ?
हेर्नुहोस्, यो संविधान लाटा धोती जस्तो छ। लाटा धोती कस्तो हुन्छ थाहा छ? एकातिर छोपो एकातिर देखिन्छ, एकातिर छोपो एकातिर देखिन्छ। सिद्धियो। यिनीहरूलाई जे चाहिन्छ त्यही नै व्याख्या गरिदिन्छन्। केपी शर्मा ओलीले मलाई सरकार चलाउन दिएनन्, एउटा पार्टीको बहुमत भएन, म चुनावमा जान्छु भन्दै थियो। चुनावमा जाँदा बहुमत पनि त दिन्थे होला नि जनताले। कस्तो व्यवस्था, चुनावमा जान नपाइने व्यवस्था। अनि यसलाई प्रजातन्त्र भन्ने कि लुटतन्त्र भन्ने? यो पालै पालो। यी जति संसद छन् नि चान्चुन जम्मैले पालो पाउँछन् मन्त्री। 5 वर्षको कार्यकालमा कति 265 छन् होइन, 275, ती जम्मै मन्त्री हुन्छन्।
75
प्रदेशको त कुरै छोडिदियो। अनि जुन व्यवस्थामा एकछिनलाई भन्नुहोस्, अहिले त खालि के अरे मिलिजुली खाने, जनताले एउटा पार्टीलाई दिन्थे होला नि त बहुमत, किन जनतामा जान उ गरेको, रोकेको? 3 अन्तर्गत दिएको भए कि चुनाव विश्वास दिनु पर्थ्यो कि चुनावमा जान्थ्यो?
ठ्याक्कै व्याख्या चाहिँ के छ 2 र 3?
अघि मैले भने नि सुरुमा, प्रजातान्त्रिक संसदीय प्रणाली भएको देशको फर्मुला भनेको चाहिँ बहुमतको बहुमत, बहुमत पुगेन दुई दल, दुई दल असफल भयो, ठुलो दल, त्यसलाई विश्वास दिउन भने चुनाव जाऊ, सिद्धियो, त्यति हो।
चुनावमा जाऊ भनेपछि हुनुपर्ने चाहिँ अहिले पनि 2 थियो, अहिले पनि राष्ट्रपति 3 थियो।
दुई थियो, अहिले तिन थियो, तिनमा जानु पर्यो। तर यी लुट्नका लागि पालै पालो दुईमा रफू चक्कर लाएर घुमाइराख्छन्। यही कुराले यो व्यवस्था सिद्धिन्छ।
राष्ट्रपतिले भनेपछि राष्ट्रपति पनि विभेदकारी देखिए।
विवाद उसको त जता मालिकले जसो भन्छ त्यही गरिहाल्छ नि हो।
ए।
हुन्छ अधिवक्ता देव, यो महत्त्वपूर्ण समय दिनुभयो, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
ल धन्यवाद।